त्यस्तै भिरकोट वार्ड अध्यक्ष राम केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध चाहन्छु। त्यस्तै आजका माननीय मन्त्री पद्मा कुमारी अर्यालज्यूका स्वकीय सचिव श्री बुद्ध घरती मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रहरी निरीक्षक श्री हरि पौड्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
घटी म घर। इसो। ए आला हो।
त्यस्तै यसै कालीगण्डकी वार्ड नम्बर 1 का अध्यक्ष शोभिलाल चौतारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक गर्न चाहन्छु।
चुला निम्तो यत्रो।
त्यस्तै पेसागत महासङ्घ लेखा आयोगका प्रमुख श्री टङ्क पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक गर्न चाहन्छु। त्यस्तै नेकपा गाउँ कमिटी सदस्य एम पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन, जिल्ला कमिटी सदस्य एम पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक गर्न चाहन्छु।
बरु उलाङ लामाङ गाडी खिच्दिए इरिक गाडी सेन्टरमा लगे।
त्यस्तै श्री ध्रुवज्योति माविका प्र हिराबहादुर गाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक गर्न चाहन्छु।
हाम्रो गाउँमा यत्रो गाडी आएको देखेको छैन।
त्यस्तै नेकपा कल्याण नगर कमिटी सदस्य श्री किसान श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक गर्न चाहन्छु। त्यस्तै कालीगण्डकी युवा महासङ्घका अध्यक्ष श्री आशिष नेपालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक गर्न चाहन्छु। त्यस्तै कालीगण्डकी वार्ड नम्बर 5 का वार्ड अध्यक्ष लोकेदार थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक गर्न चाहन्छु। त्यस्तै नेकपा जिल्ला कमिटी सदस्य श्री शोभाकान्त पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हाम्रो यस समुद्घाटन कार्यक्रममा थुप्रै विभिन्न क्षेत्र तह र तबकाबाट विभिन्न प्रबुद्ध व्यक्तित्वज्यूहरू पाल्नुभएको छ। समयको पाबन्दीको कारणले मैले उहाँहरूको अतिथि आसन ग्रहणलाई क्रमशः जोड्न सकिनँ, यसमा माफी चाहँदै अब कार्यक्रमलाई छोट्याउँदै आजको यस उद्घाटन समारोहमा पाल्नुभएका विभिन्न क्षेत्र तह र तबकाका आदरणीय प्रबुद्ध व्यक्तित्वज्यूहरूलाई यस विद्यालय एवं हाम्रो यो आयोजकको तर्फबाट समग्र रूपमा स्वागत गरिदिनु हुन र आफ्नो स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन यसै विद्यालयका प्र श्री पर्थ थापाज्यूलाई म हार्दिक गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालक यस विद्यालयका शिक्षक मित्र किसान घाज्यूलाई। श्रद्धेय यस विद्यालयको तीन कोठे भवन उद्घाटन समारोहका अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, हामी स्याङ्जालीहरूको र हामी यो क्षेत्रका वासीहरूको आशाका धरोहर नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई नेतृत्व गरिरहनुभएका माननीय मन्त्रीज्यू प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनु भएको छ। हामीले यो विद्यालयको इतिहासमा एउटा महत्त्वपूर्ण अवसर प्राप्त गरेका छौँ। हामी विद्यालय र यो क्षेत्रका सम्पूर्ण बासिन्दाहरू अत्यन्त आभारी छौँ। विशिष्ट अतिथि जिल्ला समन्वय समितिका प्रमुखज्यू अतिथिज्यू, समन्वय समितिका उपप्रमुखज्यू, गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, अनुसन्धान विभाग, जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षकज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू र यो विद्यालय भवन निर्माण हुँदै गर्दा तालुकदार निकायको रूपमा हामीलाई सहजीकरण गरिरहनुभएका जिल्ला आयोजना कार्यान्वयन इकाइ शिक्षा स्याङ्जाका प्रमुखज्यू, विभिन्न कार्यालयका प्रमुखज्यूहरू, नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला कमिटीका सदस्यज्यूहरू, भूमि आयोगका सदस्यज्यू, विभिन्न आफ्नो ओहदाबाट प्रतिनिधित्व गरेर यो कार्यक्रममा उपस्थित हुनुभएका, यो कार्यक्रमलाई अत्यन्त शोभा बढाइरहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र सम्पूर्ण अभिभावकज्यूहरू, म सर्वप्रथम आजको यो समुद्घाटन समारोहमा उपस्थित हुनुभएका माननीय मन्त्रीज्यू लगायतका सम्पूर्ण अतिथिज्यूहरूको टिमलाई म विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु, हार्दिक अभिनन्दन गर्न चाहन्छु। समय अत्यन्त छोटो रहेको कारणले गर्दा म समयलाई छोट्याउने क्रममा तलमाथि पनि भएको छ। हामीले यो विद्यालयको इतिहासलाई हामीले पछाडि फर्केर हेर्दा यो विद्यालय एउटा पिपलको रुखको मुनि छानोविहीन अवस्थामा सञ्चालन भएर यो अवस्थासम्म आइपुग्दा विभिन्न क्षेत्रबाट सहयोग गर्ने क्रममा आज हाम्रो सामु रहनुभएका माननीय मन्त्रीज्यू, उहाँले यो विद्यालयको लागि महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। उहाँले यो योजना पार्नको लागि आफ्नो क्षेत्रबाट निकै पहल कदमी गरेर यो पटक पटक शिक्षा विभागको 3 कोठे भवन, डिएलपिआईको 3 कोठे भवन, समग्रमा यो 6 कोठे भवन र अहिले पश्चिमपट्टि बन्दै गरेको डिएलपियु मार्फत नै 4 कोठे भवन र शौचालय मन्त्रीज्यूको प्रत्यक्ष निर्देशनमा, प्रत्यक्ष सल्लाहमा यो कार्यक्रम प्राप्त गर्ने अवसर हामीले पाएका छौँ। म सर्वप्रथम माननीय मन्त्रीज्यूलाई विद्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विद्यालय बन्दै गर्दा यो क्षेत्रका बालबालिकाहरूले
खिचिदिनुहोस् क्या।
एउटा व्यावहारिक र वैज्ञानिक शिक्षा प्राप्त गर्नुपर्छ भनेर प्रदेश सरकार मार्फत गत वर्ष आइसिटीको कार्यक्रम पनि सिफारिस गरिदिनु भएको थियो।
युट्युबमा।
त्यो पनि हामीले हाम्रो विद्यालयमा कम्प्युटर प्रविधियुक्त कक्षा सञ्चालन गर्न भनेर हामीले आइसिटी ल्याबको व्यवस्थापन पनि गरेका छौँ। समग्र माननीय मन्त्रीज्यूको निगरानीमा प्रदेश सरकार र स्थानीय सरकारले समेत हामीलाई विभिन्न कार्यक्रमहरू प्रदान गर्दै यो विद्यालयलाई अगाडि भौतिक रूपमा र शैक्षिक रूपमा अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हाम्रो डिएलपियुको प्रमुखज्यू यहीँ हुनुहुन्छ। उहाँले धेरै सल्लाह सुझावहरू दिएर यो विद्यालयको भौतिक संरचना निर्माणको क्रममा हामीलाई महत्त्वपूर्ण सल्लाह सुझाव र सहयोग गर्नुभएको छ। लगायत विभिन्न ओहदामा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूले, यहाँका पार्टीका प्रतिनिधि नेताजीहरूले यो विद्यालय र यो क्षेत्रको लागि एउटा सकारात्मक रूपमा सहयोग प्रदान गर्दै आउनुभएको म सम्पूर्ण अभिभावकज्यूहरूलाई अवगत गराउन चाहन्छु। र माननीय मन्त्रीज्यूको पहलमा यो क्षेत्रमा विभिन्न विकासका लहरहरू, विकास निर्माणका कामहरू अगाडि बढिरहेको हामी देखिरहेका छौँ। हामी अहिले यो विद्यालयको अगाडिपट्टि बन्दै गरेको सडक देखिरहेका छौँ। अब सायद एक हप्ता 10 दिन पछाडि यो विद्यालयको अगाडि धुलो उड्ने अवस्था रहने छैन। यो पनि उहाँहरूकै योगदानले भइरहेको कुरा म अवगत गराउँदै म यो छोटो समयलाई धेरै लामो नगरिकन पुनः विद्यालयको तर्फबाट आजको यो विद्यालय भवन उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई, विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्दै मेरो अत्यन्त संक्षिप्त शुभकामना स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।